Market Talk with Suraj Pyakurel.
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम मार्केट टकमा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, आजको अङ्कमा पनि हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। पछिल्लो समय विशेष गरी नेपालको सेयर बजार यस्तो हदसम्म तल घटिसकेको त्यो खालको विश्लेषण भइरहेको छ कि लगानीकर्ताहरू अब आन्दोलनको विकल्प छैन भनिरहेका छन्। यही बीचमा केही सेक्टरहरूमा बुल आएर पनि सकिसक्यो भन्ने खालको विश्लेषण भइरहँदा नेपालको ब्याङ्किङ सेक्टर धेरै वर्षपछिको लोमा आएको जस्तो देखिएको छ। आखिर प्राविधिक विश्लेषकहरू अहिलेको यो सिचुएसनलाई कसरी लिन्छन् त? प्राविधिक विश्लेषणले अबको बजार कता देखाउँछ? आजको अङ्कमा हामी विमोद देव पन्तसँग यही विषयमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विमोदजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
त्यस्तो अहिले सरसर्ती म ब्याङ्किङ इन्डेक्सबाटै सुरु गरेँ। ब्याङ्किङ इन्डेक्स चाहिँ मैले हेर्दाखेरि केही केही ब्याङ्कका सेयरहरू त लगभग त्योभन्दा लोमा आएको जस्तो पनि देखियो, होइन? यो हदसम्मको गिरावट चाहिँ के कारणले हो खास?
सेयर बजार मेनली अब सबैलाई थाहा छ, होइन? मेनली त हजुरको डिमान्ड एन्ड सप्लाईले चाहिँ त्यसको प्राइसलाई डिटरमाइन गर्छ। कतिको सप्लाई आइरहेछ अथवा कति चाहिँ हजुरले खाइरहनु भएको छ, त्यो कुराले चाहिँ प्राइसमा पनि रिफ्लेक्ट गरिरहेको हुन्छ। जति चाहिँ तपाईँको डिमान्ड बढी हुन्छ, जुन भोल्युममा चाहिँ खाँदै खाँदै जान सक्ने अवस्था हुन्छ, त्यो हुँदाखेरि प्राइस बढ्दै बढ्दै जान्छ। अहिलेको कन्टेक्समा हेर्नुभयो भने हजुरले दुई चारवटा ब्याङ्कहरू, मैले पहिला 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 पनि यो कुराहरू भनेको छु, दुई चारवटा ब्याङ्कको पेड अप क्यापिटलै 35-36 अर्ब छ। त्यसको 49% गर्दाखेरि पनि 16-17 अर्ब हुन आउँछ। अब 16-17 अर्बको जुन कम्पनी छ, त्यसको भाउ 200 मात्र हुँदाखेरि पनि त्यो कम्पनीको 10 रुपियाँ बढाउनको लागि चाहिने पैसा भनेको ठुलो हुनसक्छ, ठुलो हुन्छ। भन्नाले लगभग होल कम्पनी चाहिँ म पब्लिक सेयर चाहिँ खान्छु भन्नु पर्यो भने चाहिँ हजुरलाई आजको दिनमा पनि सर्टन कम्पनीहरूको 34 अर्ब लाग्छ। त्यो भनेको एकदम ह्युज एमाउन्ट हो, नेपालीहरूको कन्टेक्समा धेरै ठुलो एमाउन्ट हो। किन त्यसो भनिरहेको छु भन्दाखेरि चाहिँ मैले हाम्रो नेपालमा जति पनि म्युचुअल फन्डहरू छन्, ती सबैको क्यापिटललाई कलेक्ट गर्ने हो भने पनि हजुरको एउटा अथवा दुईवटा ब्याङ्कलाई चाहिँ अलिकति मोमेन्टम दिन पनि नसक्ने अवस्थाका इन्स्टिट्युसनल भनौँ न म्युचुअल फन्ड क्यापिटलहरू छन्। सो यस्तो अवस्थामा र अहिलेको जुन एनपिएलको अवस्था अनि विभिन्न कारणले लोनहरू, विभिन्न कारणले चाहिँ ब्याङ्कमा त्यो खालको माहौल, जुन खालको माहौल हिजोको दिनमा थिए, जुन बेला हिजो ब्याङ्क 2 अर्ब 4 अर्बको हुँदाखेरि चुस्त दुरुस्त सानो अनिखेर ग्रोथ पोटेन्सियल धेरै देखिन्थ्यो, अहिले चाहिँ मर्ज अनिखेर यो क्यापिटल चाहिँ एकदम इन्क्रिज भएको कारणले त्यो अवस्था नदेखिएको हो।
भनेको कतै न कतै हामीलाई जुन खालको भाष्य निर्माण गर्न खोजिँदै थियो कि ब्याङ्कहरू मर्जरमा गएपछि झन् सबल हुन्छन्, होइन, झन् सुदृढ हुन्छन्, झन् बलियो हुन्छन् भनेर हामीले सेयर बजारको एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो नहुने जस्तो देखियो।
आजको कन्टेक्ससम्म जति पनि नेपालमा मर्ज गए, अब मलाई त्यति राम्ररी याद छैन, एनआइसी एसिया र त्यो बेलाको bank of Asia,
bank of Asia र एनआइसी।
हो, त्यो बेलाको मर्जले चाहिँ जुन सिनर्जी दियो, त्यसदेखि बाहेक जब यो फोर्सफुल मर्ज आयो, होइन, कति डेभलपमेन्ट ब्याङ्कहरू मर्जमा गए, कति फाइनेन्सहरू मर्जमा गए, खालि क्यापिटल बढाउने उद्देश्य, बोनस दिने उद्देश्यले मात्र मर्जमा गएको देखियो। त्यहाँ चुस्त दुरुस्त अनिखेर त्यो खालको चाहिँ सिनर्जी अथवा त्यो खालको ग्रोथ जुन एक्सपेक्टेसन हुन्छ, मर्ज भनेको यत्तिकै फोर्सफुल गर्ने होइन नि त। जस्तो कुनै दुईवटा मिडिया कम्पनी मर्ज हुँदैछ भनेपछि त्यसले कभरेज गर्ने अथवा कुनै दुईवटा ब्याङ्क मर्ज हुँदैछ भने त्यसले कभरेज गर्ने एरियादेखि लिएर विभिन्न कुरा त्यसले सम्बोधन गर्छ भने मर्ज गर्ने हो। फोर्सफुल मर्ज खालि स्वाप रेसियो, आदान प्रदान यी विभिन्न कारणले मात्र मर्ज भएको देखिन्छ, होइन? त्यो कारणले चाहिँ आजको दिनको कन्टेक्ससम्म हेर्दाखेरि कुनै पनि मर्ज चाहिँ सक्सेसफुल अथवा त्यो खालको चाहिँ ग्रोथ मर्जबाट आएको देख्न सकिँदैन।
भनेको जस्तो यो ट्रेडर हाबी भएको बजारमा यो ब्याङ्कको सेयरको भाउ नबढ्नुको कारण चाहिँ मान्छेसँग त्यो एडुकेट एमाउन्ट अफ पैसा नै भएन कि ताकि उनीहरूले ब्याङ्कको सेयरमा खेल्न सकुन्, बरु त्योभन्दा बरु चाहिँ लो क्यापमा खेल्नलाई त पैसा पनि पुग्छ भन्ने हिसाबले पनि यो ब्याङ्कको सेयरमा त्यति धेरै मान्छेहरू इन्ट्रेस्टेड नभएका हुन्, त्यसरी बुझ्दा हुन्छ?
होइन, यसरी बुझ्नु सर, ट्रेडरले हाई क्याप पनि लिन्छ, मिड क्याप पनि लिन्छ, लो क्याप पनि लिन्छ। जहाँ भोल्युम राइज भएर आउँछ, जहाँ पोटेन्सियल देखिन्छ, जहाँ अलिकति सार्प भोल्युमहरूको चाहिँ त्यो देखिन्छ, बढावा देखिन्छ, त्यहाँनिर ट्रेडर छिर्छन् होइन। तर अहिलेको कन्टेक्समा हजुरले हेर्नुभयो भने चाहिँ जुन लेभलको भोल्युम अरू सेक्टरहरूमा आइरहेछ होइन, ब्याङ्कले त हजुरको 35-40% वेटेज टोटल मार्केटको वेटेज क्यारी गर्छ, त्यो लेभलको 40%, 45, 50% भोल्युम त ब्याङ्कमा आउनु पऱ्यो नि त, भनेको बुझ्नुभयो नि। किनकि त्यसको क्यापिटल बढी छ भने त्यो लेभलको भोल्युम त्यहाँ आउनु पऱ्यो, सेम रेसियोमा अन्त भोल्युम जानु पऱ्यो होइन। त्यो भएपछि ट्रेडरले ब्याङ्क पनि लिन्छ, नलिने भन्ने होइन, तर जुन लेभलमा अरू सेक्टरमा चाहिँ भोल्युम आइरहेछ, जसले चाहिँ 5% नै क्यारी गर्दैन, ऊ चाहिँ ओभरअल सेक्टरको 80%, 90, 50%भन्दा बढी भोल्युम लिएर आइरहेछ भनेपछि अभियसली त्यहाँ त मान्छे झुम्मिन्छन्, ट्रेडर झुम्मिन्छन्।
एकजना लगानीकर्ताले मलाई बिहान सोध्दै हुनुहुन्थ्यो, जस्तो हिजोका दिनमा हामी ब्याङ्कहरू बलिया छन्, रिटर्न पनि दिन्छन्, त्यो भएको हुनाले अलिकति सेफ लगानी गर्दाखेरि चाहिँ ब्याङ्क रोज्ने लगानीकर्ताहरू एकदम धेरै हुनुहुन्थ्यो। तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ न रिटर्न दिन्छ, धेरै ब्याङ्कहरू रिटर्न दिन नसक्ने अवस्थामा छन्। हामीले बलियो भनेर विश्लेषण गर्दै गर्दाखेरि एनपिएलको एउटा ठुलो अत्यास लाग्दो आँकडा आउँदैछ भन्ने खालका विश्लेषणहरू बजारमा सुनिएका छन्। अलिकति चाहिँ बेचिहाल्न वा ट्रेडका लागि लिउँ भने पनि सप्लाई आइहाल्छ भने ब्याङ्क चाहिँ किन किन्ने भन्ने खालको लजिक चाहिँ हाबी भयो कि भन्ने खालको उहाँको प्रश्न थियो। यस्तो हो लगानीकर्ताको मनोविज्ञान?
यस्तो छ, सेयर मार्केटमा आजको दिनसम्म हजुरले हेर्नुभयो भने नेपालमा विगत अब 10 वर्षको हिस्ट्री हेर्ने भयो भने कुनै पनि सेयरहरू चाहिँ डिलिस्टेड भएन होइन। त्यो हुँदाखेरि चाहिँ ट्रेडर इन्भेस्टरलाई के कन्फिडेन्ट भइरहेछ भनेपछि त्यहाँ आएर नेप्सेमा लिस्टेड भएका कम्पनीहरू चाहिँ जेसुकै हुन्, एनपिएल खत्तमै होस् अथवा कुनै कम्पनी बिग्रिएर सकिसकेको होस्, हाइड्रो नै किन नहोस्, फाइनेन्सै किन नहोस्, डेलो ती भए पनि यी चाहिँ लिस्टेड भइरहन्छन्, त्यहाँ कारोबार गर्न पाइरहन्छन् भन्ने चाहिँ एउटा मनोभाव छ होइन। र अहिलेको कन्टेक्समा हजुरले जुन ब्याङ्क बलियो भन्नुभयो, ब्याङ्क अभियसली बलियो छ होइन, ऊ त्यसरी डिलिस्टेड भएर जाने अवस्थामा देखिँदैन। भन्नाले जब डिलिस्टेड हुने हुन्छ नि, त्यो खालको सिचुएसनहरू देखा पर्न थाल्छ। दुई तिनवटा कम्पनी आजको दिनमा भइरहेको छैन, तर जब भोलिका दिनमा चाहिँ कम्पनी नै डिलिस्टेड हुने, जेरो भ्यालुमा आउने यस्तो अवस्था देखिन्छ, जुन हिजोको अवस्थामा थियो धेरै अगाडि, त्यस्तो अवस्था आयो भने चाहिँ होइन तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले बलियो जुन चाहिँ डिलिस्टेड हुँदैनन् त्यस्तो ब्याङ्कमा त्यस्तो कम्पनीहरूमा पनि लगानी गर्छन् होइन। त्यो कुरालाई
जस्तो अहिले अलिकति लिडर कम्पनीकै कुरा गर्दाखेरि ब्याङ्कमा पनि जस्तो हामीले नोबेल ब्याङ्ककै इक्जाम्पल लिने हो भने धेरै पछि नोबेल ब्याङ्क यो प्राइसमा भेटिराखेको अवस्था छ।
हो हो हो
एनआइसी एसिया हेर्ने हो भने कुनै बेला ब्याङ्किङ क्षेत्रको लिडर एनआइसी र नोबेल मध्ये को हो भन्ने खालको बहस गर्थ्यो भने आजको दिनमा एनआइसी एसिया धेरै तल्लो प्राइसमा आइसकेको छ।
हो हो आइसक्यो।
यो लगभग अब कहिलेसम्म यस्तो हुने हो वा चाहिँ भनौँ न यो त धेरै अरू सेक्टरमा बुल आएर पनि सकिसक्यो भन्ने खालको विश्लेषण गरिरहँदाखेरि ब्याङ्कको त पालै आएन, अस्तिको बुलमा पनि आएन, यसपालि पनि आएन भनेपछि अब पालै आउँदैन कि भन्ने खालको पनि छ नि। ब्याङ्क होल्ड गर्ने लगानीकर्ताले चाहिँ के गर्ने यति बेला?
जस्तो अहिलेको कन्टेक्समा एकदम ब्याङ्क होल्डरहरू, स्पेसल्ली ब्याङ्क होल्डरहरूलाई चाहिँ धेरै गाह्रो अवस्था छ। बेचौँ धेरै माथिको रेट छ, किनौँ बढेको अवस्था छैन। र स्टिल ब्याङ्किङ सेक्टरलाई गएर हजुरले चार्टमा एनालाइसिस गर्नुभयो भने उसले जहिले lower low lower low form गरिरहेछ भन्नाले बेरिस ट्रेन्डमै देखिन्छ ब्याङ्किङ सेक्टर होइन। अब त्यो कहिले स्टप हुन्छ र कहाँबाट बाउन्स ब्याक हुन्छ भनेर त अब सबैले हेरिरहेको अवस्था छ। किनकि एकदम हामीले बुक भ्यालु भन्छौँ होइन, फेरि ब्याङ्कमा हुने बुक भ्यालु र अरू कम्पनीमा हुने बुक भ्यालुमा अलिकति फरक छ क्या। सो त्यो कारणले चाहिँ अब त्यसरी डाइरेक्टली रिलेट गर्नु मिल्दैन। तर ब्याङ्कहरूको जुन बुक भ्यालु छ त्यो बुक भ्यालु भन्दा पनि धेरै कममा चाहिँ धेरै कम्पनीहरू आइसके, जुन चाहिँ फन्डामेन्टल्ली वर्ल्ड वाइड मानेको अवस्थामा जाने हो भने हामीले किन्नै पर्ने हो, होइन। सो अहिलेको अवस्थामा ब्याङ्क के गर्ने भन्दाखेरि चाहिँ जस्तो रिस्क लिने हो भने चाहिँ, होइन, रिस्क लिएरै गर्ने हो भने चाहिँ सर्टन राम्रो ग्रोथ पोटेन्सियल भएका ब्याङ्कहरू पनि छन् दुई चारवटा, ती ग्रोथ पोटेन्सियल भएका ब्याङ्कहरू लिएर चाहिँ, होइन, प्लेजमा लगेर राख्न चाहिँ मिल्छ भन्ने मेरो अनुमान हो।
त्यो भनेका कस्ता खालका ब्याङ्क हुन्?
अब जसको ग्रोथ पोटेन्सियल देखिरहेछ क्वार्टर टु क्वार्टर, होइन, थोरै भए पनि ग्रोथ आइरहेछ, क्यापिटल राम्ररी बढिरहेको छैन, होइन, त्यस्ता कम्पनीहरू भन्न खोजेको मैले।
जस्तो यो ब्याङ्कहरूभित्रै पनि अघिल्लो बुलमा हामीले हेर्ने हो भने केही विकास ब्याङ्कहरू यसरी बढे जो चाहिँ त्यसरी नबढ्नु पर्थ्यो वा चाहिँ खेलाइयो भन्ने खालको चर्चा गरियो। हामीले इक्जाम्पलले लिएर हेर्दाखेरि सिन्धु विकास ब्याङ्क धेरै माथि गयो, त्यति स्ट्रङ छैन भनेर विश्लेषण भइरहँदा पनि कर्पोरेट डेभलपमेन्ट ब्याङ्क त्यसै गरी गयो, होइन?
हजुर, अहिले पनि गइरहेछ।
त्यो अहिले पनि गइरहेछ।
हजुर,
त्यो खालको पालो चाहिँ अब यी राम्रा भनिएका ब्याङ्कहरूको चाहिँ आउँछ कि आउँदैन?
डेभलपमेन्ट ब्याङ्कको
डेभलपमेन्ट ब्याङ्क वा कमर्सियल ब्याङ्क?
जस्तो डिमान्ड एन्ड सप्लाईलाई हामीले कहिले पनि नेग्लेक्ट गर्न मिल्दैन, होइन। जुन अघि हजुरले चाहिँ डेभलपमेन्ट ब्याङ्कको नामहरू लिनुभयो, तिनीहरूको पब्लिक सेयर एकदम लो क्यापमा छ क्या, भन्नाले इजिली कसैले एउटा राम्रो भोल्युम चाहिँ एकुमुलेट गरिदिने हो भने थोरै पैसा, थोरै त नभनौँ, एउटा नर्मल पैसा 15-20 करोडको पैसाले चाहिँ त्यो एउटा पर्टिकुलर कम्पनी चाहिँ एउटा मुभ अथवा मोमेन्टम ल्याउन सक्ने अवस्था देखिन्छ। तर हजुरले भनेको लार्ज क्याप डेभलपमेन्ट ब्याङ्कहरू अनि त्यसपछि ब्याङ्कहरूमा 5 रुपियाँको मुभ ल्याउन पनि त्यहाँ हजुरको चाहिँ त्यो 10-15 करोडले केही पनि हुनेवाला छैन। र अहिले यहाँ जुन क्यापहरू पनि लगाइएको छ, इन्स्टिट्युसनहरूले पनि जुन लेभलको बाइङ गर्नुपर्ने त्यो लेभलमा क्यापहरू छ, त्यो हुँदाखेरि पनि उनीहरूले राम्रो कम्पनी किन्न पाएको छैनन्, होइन। अब पालो कहिले आउँछ भन्ने कुरो चाहिँ अहिले ठ्याक्कै भन्न मिलेन, होइन। जबसम्म त्यसले बेस बनाउँदैन, बेस त बन्नु पर्यो, त्यो त अहिलेसम्म झरिरहेकै देखिन्छ क्या। डेभलपमेन्ट के अरे ब्याङ्किङ सब इन्डेक्स हेर्नुभयो भने झरिरहेकै देखिन्छ। अब झरुन्जेलसम्म त हेर्नु पर्यो नि त। अब जब एउटा बेस बनाएर 1 रुपियाँ पनि नघट्ने, 2 रुपियाँ पनि नबढ्ने, अब ब्याङ्कमा स्पेसल्ली त्यस्तो हुन्छ। त अहिलेको कन्टेक्समा हेर्नुभयो भने एउटा दुईवटा ब्याङ्कहरू त्यस्तो अवस्थामा पुगेको देखिन्छ, होइन। 1 रुपियाँ झर्न पनि धेरै गाह्रो मानेको, 2 रुपियाँ झर्न पनि धेरै गाह्रो मानेको देखिन्छ, होइन। एउटा टाइम आउँछ जब त्यो अलि टाइम लिएर चाहिँ त्यो अवस्थामा बस्छ अनि रिभर्स होला कि भनेर चाहिँ अनुमान गर्न सकिन्छ।
यो संस्थापक सेयरहरू बाहिरिनु पनि कतै न कतै यही कारण हो।
संस्थापक यस्तो छ, खास अब वर्ल्ड वाइड हेर्ने भन्ने चाहिँ अब त्यो प्रमोटरको कन्सेप्ट हुँदैन, सबै पब्लिकमै लिस्टेड हुन्छ। अब मेरो त म त के भन्छु भन्दाखेरि यो जुन ब्याङ्किङमा जुन पब्लिक छ, के अरे प्रमोटर भनेर लगाइएको छ, त्यसलाई पनि हजुरको पब्लिक गरिदियो भने चाहिँ जो प्रमोटरहरू हुनुहुन्छ उहाँहरू पनि सेयर मार्केटमा एउटा राम्रो तरिकाले इन्भल्भमेन्ट भइसकेपछि यो रेटमा चाहिँ ब्याङ्कहरू बस्दैनन् कि भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गरी चाहिँ हजुरको यो जुन वर्ल्ड वाइड चलेको बाइब्याक सिस्टम छ, जस्तो मेरो एउटा कम्पनी छ, मेरो कम्पनीको भ्यालु चाहिँ मलाई धेरै कम लाग्यो भनेपछि मैले मेरो बोर्ड मिटिङबाट चाहिँ म यो मेरो कम्पनीको सेयर चाहिँ मार्केटमा सप्लाई धेरै भयो, अलिकति सप्लाई चाहिँ अब्जर्भ गरिदिन्छु। हाम्रोमा चाहिँ सप्लाई दिने मात्र काम भइरहेछ, बोनस बोनस राइट बोनस गर्दै सप्लाईहरू मात्र गइरहेछ। त्यसरी मार्केटमा भएको ओभर सप्लाई अथवा प्राइस चाहिँ अन्डर भ्यालुड भयो भने चाहिँ त्यसलाई किनिदिने चलनहरू पनि छ क्या,
त्यो अन्तर्राष्ट्रिय अभ्यास नै हो त्यो।
अभ्यासै हो। र त्यो हुँदाखेरि चाहिँ अहिलेको कन्टेक्समा हेर्ने हो भने धेरै ब्याङ्कहरूले चाहिँ आफ्नो सेयर आफैले किनेर चाहिँ अलिकति त्यो जुन सप्लाई छ त्यो सप्लाई साइड पनि कम हुन्थ्यो भन्ने मलाई लाग्छ, होइन।
अहिले त कानुनी अडचन छ क्यारे त्यसका लागि।
तर मेरो विचारमा हो पब्लिकमा कन्भर्ट गरिदियो भने प्रमोटर सबै अहिले हेर्दाखेरि चाहिँ धेरै सप्लाई आउँछ जस्तो हामीलाई लाग्छ, होइन। तर पब्लिकमा कन्भर्ट गरिदियो भने चाहिँ एउटा राम्रो कुरा के हुन्छ भन्दाखेरि उहाँहरू आफैको चाहिँ त्यहाँ इन्भल्भमेन्ट हुन्छ। जसरी हाइड्रो सेक्टरमा प्रमोटरहरू आफै इन्भल्भ हुनुहुन्छ नि त सेयर बजारमा ट्रेडिङ गर्न, किन्न बेच्न, त्यसरी नै अर्को ब्याङ्किङ बिएफआइजहरूमा पनि भइदियो भने चाहिँ त्यसले चाहिँ सर्ट टर्ममा अलिकति इम्प्याक्ट गऱ्यो भने लङ टर्ममा चाहिँ त्यसले राम्रै गर्छ भन्ने मलाई।
जस्तो अहिले एक खालको विश्लेषण के पनि चलेको छ बजारमा भने, जसरी ब्याङ्कमा बुल नै आएन वा तपाईँले अघि नै इङ्गित गरे जस्तै अझै पनि बेरिस बजारमै छ ब्याङ्किङ सब इन्डेक्स भनेर, तर केही सब इन्डेक्सहरूमा चाहिँ बुल आएर पनि सकिसक्यो है भन्ने खालको विश्लेषण पनि छ। 200को हाइड्रो 600 पुगिसक्यो वा भनौँ न माइक्रो फाइनेन्समा एक खालको र्याली आइसक्यो, इन्सुरेन्समा आइसक्यो भन्ने खालको कुरा छ नि, यसमा चाहिँ कतिको सत्यता छ?
पुग्यो, आइसक्यो सब एकदम सत्य हो नि, त्यो त देखिरहेको कुरा हो।
अँ
हिजो हामी आफैले आफ्नै आँखा अगाडि 200मा चलिरहेको, 250मा चलिरहेको कम्पनी आज 500 घटी किन्नै पाइँदैन।
उहुँ, उहुँ,
कति कम्पनी 400, 500, 600, 800सम्म पुगेका छन्। भनेपछि एउटा ब्याङ्क के अरे एउटा हाइड्रो जुन हिजो 250 थियो आज 850 पुगेको छ भनेपछि त त्यो बुल नभए के त, बुलै हो नि।
उहुँ,
2 टाइम्स 3 टाइम्स भइसकेको छ। अलिक अगाडि तपाईँको के अरे यो होटेल सेक्टरमा त्यस्तै भयो, अहिले अलिकति करेक्सनमा देखिया छ।
उहुँ, उहुँ, उहुँ,
अहिले फाइनेन्समा अल टाइम एउटा लेभलको हाईलाई ब्रेक गरेर माथि गइरहेछ।
उहुँ,
फाइनेन्समा त्यस्तै गरेर भोल्युम एकदम आएको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा अलिअलि अलिअलि छिर्न खोजेको जस्तो देखिन्छ भोल्युम, होइन।
उहुँ,
अरू सेक्टरहरू हेर्नुहोस्, जस्तो म्यानुफ्याक्चरिङ सेक्टर कहाँ पुग्यो भनेपछि अहिले नबढेको सेक्टर भनेको हजुरलाई मैले ठ्याक्कै भन्नुपर्दा ब्याङ्किङ सेक्टर, ठ्याक्कै ब्याङ्किङ सेक्टर र लार्ज क्याप हाइड्रो सेक्टर
उहुँ, उहुँ, उहुँ,
भन्ने बुझ्नुभयो नि, जसले चाहिँ हाइड्रोको पनि 50% क्यारी गर्दै नै त त्यहाँ 10-12वटा कम्पनी छन्, ती हाइड्रो र ब्याङ्किङ सेक्टर यी दुइटाले अलमोस्ट 50% भन्दा बढी चाहिँ हजुरको ओभरअल मार्केट क्यापिटलाइजेसन होल्ड गरिदिन्छ, होइन।
उहुँ, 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 उहुँ,
सो ओभरअल अरू सेक्टर बढ्दाखेरि पनि यी दुइटा चाहिँ तल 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 गइरहेको कारणले चाहिँ होइन यो जुन 2200को खड्गो नकटेको हो है।
उहुँ, उहुँ, उहुँ।
म त्यही
जस्तो यहाँनिर भनेको मतलब चाहिँ जुन खालको विश्लेषण भइरहेको छ कि अब यो धेरैवटा सेक्टरहरूमा बुल आएर पनि सक्यो यही बेरिसको टाइममा वा चाहिँ यही साइडवेजको टाइममा भन्ने कुरा चाहिँ रियल हो।
बुलाएर सक्यो होइन, त्यो त हायर हाईको सिरिजमा देखिरहेछ नि त होइन।
अँ
बुलको सिम्टमै त्यही हो नि, higher high higher high higher low higher high higher low बन्दै जान्छ, त्यो खालको स्टेपमा गइरहेछ अरू सेक्टरहरू।
उहुँ, उहुँ। भनेको सेयर बजारका लगानीकर्ताहरू एकदम प्यानिक भए, एकदम प्यानिक भए भनिरहँदाखेरि त उही ब्याङ्किङ सेक्टरका वा तपाईँले भने जस्तो लार्ज क्याप हाइड्रोका मान्छे मात्रै प्यानिक भइरहेको रहेछ नि अहिले त, अरूले कमाइरहेछन्।
एकदम कमाइरहेछन्। मेनली अहिले प्यानिकमा भएको चाहिँ त्यही नै हो, लार्ज क्याप हाइड्रो जुन चाहिँ पहिल्यैदेखि चलेका हाइड्रोहरू छन् जसमा चाहिँ पुराना लगानीकर्ताको एकदम राम्रो ट्रस्ट छ, ती हाइड्रो बढ्न सकेका छैनन् र ब्याङ्किङ सेक्टर चल्न सकेको छैन।
उहुँ, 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 उहुँ।
भन्नाले यो दुईटा 55 भन्दा माथि नै होला मेरो विचारमा।
भनेको त बजार घटेको भन्दा पनि हामीले चल्न नजानेको भनेर बुझ्दा ठिक हुने रहेछ होइन?
एकदम हजुरले चाहिँ समयअनुसार आफूले आफूलाई परिवर्तन गर्न जान्नु भएन भन्ने बुझिन्छ। अब माहौल एकातिर चलिरहेछ होइन, सेन्टिमेन्ट एकातिर दौडिरहेछ, पैसाको भोल्युम क्या, पैसा चाहिँ कहाँ लागिरहेछ भन्ने यो सेक्टरमा लागिरहेछ, यो कम्पनीमा लागिरहेछ, यहाँ लागिरहेछ भन्ने हामी स्पष्ट देख्दा देख्दै पनि होइन मेरो त 400को ब्याङ्क अब 140मा कसरी बेच्ने, त्यो एकदम प्र्याक्टिकल कुरा हो, कसैले बेच्न पनि सक्दैन, त्यसलाई सट्टापट्टा गर्न पनि सक्दैन, एकदम मुटु चाहिन्छ त्यसको लागि।
उहुँ, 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 उहुँ,
मुटु नभएकोले त्यो बेचेर हुन्छ नि सट्टापट्टा गर्न सक्दैन। कि त सट्टापट्टा गर्न सक्नु पर्यो, कि नभए अब यो रेटमा आएर चाहिँ म चाहिँ उठाउँछु भनेर उठाउन तागत लिएर चाहिँ हिँड्नु पर्यो।
उहुँ। भनेको म इन्भेस्टर मात्रै हुन्छु, म ट्रेडर बन्दिनँ भन्दा त बजारमा नजितिने रहेछ।
एउटा कन्सेप्ट नेपालमा चाहिँ के छ भन्दाखेरि इन्भेस्टर भनेको चाहिँ कस्तो बुझिया छ भन्दाखेरि म सेयर किनिदिन्छु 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 किनिदिन्छु, म थुपारिदिन्छु, अरू कसैले आएर बढाइदिन्छ अनि म बेचिदिन्छु भन्ने कन्सेप्ट छ क्या यहाँको इन्भेस्टरहरूमा।
उहुँ, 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 उहुँ,
त्यो जहाँ तहीँ लागु हुँदैन र तपाईँको सेयर चाहिँ कसैले आएर किनिदिएर चाहिँ अनि बढाइदिँदैन, बुझ्नु भएन।
उहुँ,
त्यसलाई बढाउन पनि आफैले एफोर्ट लाउनुपर्छ, आफूले किनिसकेपछि त्यसलाई बढाउन पनि आफूले एफोर्ट लाउनुपर्छ।
उहुँ।
एउटा ठाउँमा गएपछि आफूले पनि बिस्तारै डिस्ट्रिब्युसन गर्दै फेरि नयाँ मुभ क्रिएट गराउन सक्नुपर्छ।
यो हामीले आफैले एफोर्ट लगाउन सक्छौँ हाम्रो स्टकलाई त्यसको भाउ बढाउनका लागि?
हामी आफैले त नभनौँ होइन, जस जुन ग्रुप अफ यो छ नि संस्थाहरू, जस्तो अहिले तपाईँको कन्टेक्समा भन्ने हो भने चाहिँ ब्याङ्कलाई सेयरमा हाल्न दिएन, किन दिएन त? हिजो त ब्याङ्कले सेयर किन्न पाउँथ्यो, त्यो पोलिसीले त हिट गर्यो नि त होइन। अब यस्तो विभिन्न कुराहरू छन्, जस्तो इन्सुरेन्सहरूले इन्सुरेन्समा पनि के के क्याप छ होइन, यो डिटेल त मलाई थाहा छैन, जे होस् अलिकति तपाईँको कन्ट्रोल टाइपमा चाहिँ आइरहेछ। भनेपछि म आफैले चाहिँ म यो ब्याङ्किङ सेक्टरै बढाइदिन्छु त्यो भन्नु खोजेको होइन, तर एउटा लिमिटेड सेयर त मलाई राम्रो लागेको कम्पनी ब्याङ्कै नभनौँ XYZ त म किनेर त राख्न सक्छु नि त। त्यो राखेपछि त जुन एउटा सप्लाई आउँथ्यो मार्केटमा त्यो त घटेर जान्छ नि त। त्यस्तो गर्न सक्ने कम्पनीहरू त धेरै छन् नि नेपालमा।
यहाँ चाहिँ आफूले किनेपछि अरूले बढाइदिएर बेच्न पाए चाहिँ बल्ल त्यो सफल भयो भन्ने जस्तो एउटा मिसकन्सेप्ट छ।
मैले ठुलो इन्भेस्टरको कुरा गरेको, जस्तो मैले चाहिँ किनिदिन्छु होइन, ठुलो इन्भेस्टरको कुरा गरेँ, एउटा लेभलसम्म म किनिदिन्छु अनि अरू कसैले रिटेलरले आएर चाहिँ बढाइदियोस् किनिदियोस्, त्यो त पोसिबल छैन नि त होइन। सधैँ त्यो लेभलको हुँदैन नि त। हाम्रो सेयर बजारमा अनलाइन सिस्टम आएको 4-5 वर्ष भयो होइन, र पहिलाको ट्रेडिङ स्टाइल र अहिलेको ट्रेडिङ स्टाइलमा आकाश पाताल फरक छ नि त। मान्छेले त दिनका दिन हेरिरहेछ, कतिको फुल टाइम पेसै यही भएको छ। हिजोको दिनमा ब्रोकरमा जाने मान्छेहरू मात्र फुल टाइम हुन्थे, ब्रोकरमा कतिजना पुग्थे? 10जना 20जना म्याक्सिमम् गए एक दिन 50जना पुग्थे होला होइन। तर आज फुल टाइम बनाएर चाहिँ त्यो मार्केटमा लाइभ हेरेर बस्ने मान्छे नै आज हजारौँमा छन्, लाखौँमा छन् होइन।
लाखौँमा छ र।
हिजो पनि हेरिन्थ्यो तर एकदम स्लो प्रोसेसमा हेरिन्थ्यो, लाखौँमा त छैनन्, रियल टाइममा हेरेर बस्ने होइन। अब हिजो र आजमा के चेन्ज भयो त? त्यो त बुझ्नु पर्यो नि। हिजो जस्तो सजिलो छैन नि, हिजो त एकदम अपारदर्शी थियो, आज त सबै कुरा त्यहाँ देखिन्छ। टेक्निकल कुराले पनि देखाउँछ, अरू अरू कुराले पनि देखाउँछ, सिस्टमहरू विभिन्न सिस्टमहरू आएछ, त्यहाँबाट रिपोर्टहरू बन्छ, भनेपछि देखिन्छ नि त सबै थोक।
जस्तो अहिले यहाँ एउटा बजारमा चर्चा के को पनि छ भने एउटा 10 किता बेच्ने मान्छेले बजारको भाउ घटाइदियो, जसका कारण चाहिँ ठुलो परिमाणमा सेयर भएका मान्छेलाई गाह्रो पर्यो होइन, यस्तालाई कारवाही गर्नुपर्छ भन्ने खालको कुरा पनि उठाएको छ। जबकि हामीले अर्को साइडबाट हेर्ने हो भने त्यो एउटै मान्छेले कित्ता खाएर त्यसलाई बढाएको पनि देखिन्छ। यो घटाउन चाहिँ पाइँदैन भन्ने खालको जुन खालको लजिक छ नि केही साथीहरूको, यो चाहिँ खास के हो टेक्निकल्ली हेर्दाखेरि चाहिँ?
टेक्निकल्ली भन्दा पनि अब एउटा गेममा छौँ हामी, त्यो त एउटा बाई र सेलको एउटा प्लेटफर्म छ, त्यो प्लेटफर्ममा सर्टन रुल्सहरू बनाएको छ, मार्केट अप्सन दिएको छ, लिमिटको अप्सन दिएको छ, जिसिटीको अप्सन दिएको छ, अरू विभिन्न अप्सनहरू दिएको छ।
खेल्न हो।
र त्यो अप्सनमा बसेर मैले लिगल्ली के के गर्न पाउँछु के के गर्न पाउँदिनँ भन्ने त म क्लियर त हुनु पर्यो होइन। र जसले 10 किताले घटायो उसले पनि त्यही प्लेटफर्ममा बसेर त्यही उसमा बसेर घटाएछ, जसले बढायो उसले पनि त्यही प्लेटफर्म त्यही सिस्टम युज गरेर गरेको छ। हो, अलिकति चाहिँ कस्तो सुनिन्छ भन्दाखेरि मैले 5 करोडले अथवा 10 करोडले मार्केटमा भएको सप्लाई सबै खाएर सिद्धाइदिएँ, अब त्यहाँ सप्लाई थिएन भनेपछि त त्यो 10 किताले अझ 2% माथि राख्न सक्थ्यो नि त होइन। त्यो बिचमा चाहिँ भोइड क्रिएट भयो, त्यो भोइडको चाहिँ दुरुपयोग गर्यो भन्ने चाहिँ बुझिन्छ चाहिँ होइन, किनकि मेरो दसौँ करोडलाई चाहिँ 10 किताले सिद्धाइदियो भने जस्तो बुझिन्छ होइन। तर अहिलेको सिस्टममा जे छ त्यही नै हो। अहिलेको सिस्टमले हामीलाई त्यो बढाउन पनि दिन्छ, घटाउन पनि दिन्छ मार्केट अप्सनबाट।
भनेको कहिलेकाहीँ अलिकति बाठा साना लगानीकर्ता वा बाठा ठुलै लगानीकर्ताले पनि सानो किता खेलेर पनि कसैको ह्युज अमाउन्टमा चाहिँ एट्याक गर्न चाहिँ सक्ने भयो।
एट्याक गरिरहेको हुन्छ, त्यो मार्केटमा प्राय भइरहेको हुन्छ, देखिन्छ त्यो।
त्यस्तो अर्को एउटा कुरा पनि विमोद सरसँगको अन्तर्वार्ताका क्रममा प्रश्न पारिदिनु पर्यो वा अझ बढी डिटेलमा भनिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो केही साथीहरूले। जस्तो अघिल्लो पटक हामीले एउटा टेलिकममा लागेको सर्किटका बारेमा पनि अलिकति विश्लेषण गरेका थियौँ। त्यो चाहिँ पहिला सर्किट लगाउन ठिक्क भएर बस्ने अनि लास्ट आवरमा गएर सर्किट लगाइदिने भनेको नियत नै सर्किट लाग्ने होइन।
अहिले पनि यस्तो धेरै भइरहेको।
यो चाहिँ अहिले कस्तो कस्तो कम्पनीहरूमा भइरहेछ?
अहिले विशेष गरी यस्तो चाहिँ हाइड्रो फाइनेन्सहरूमा धेरै देखिन्छ। जस्तो सुरुमा सर्किट सेटअप बनाएको हुन्छ। सर्किट सेटअप भनेको मार्केट खुल्छ, मार्केट खुलिसकेपछि त्यहाँ नर्मल तरिकाले बाई सेल भइरहेको हुन्छ, बाई सेल भइरहेको हुन्छ। अनिखेर एउटा सर्टन टाइममा चाहिँ मार्केटमा आएको सप्लाई सबै खाइदिएर टपसम्म जहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्म खानेलाई चाहिँ सर्किट सेटअप भनिन्छ। अनि त्यसपछि दुई फेरि मार्केट अप्सन युज गरेर तल झार्ने र एउटा रेन्जभन्दा माथि बढ्न नदिएर राखिरहने र लास्टमा चाहिँ त्यहाँ धेरै थोरै सप्लाई हुन्छ, किनकि बिचमा भोइड हुन्छ नि त। जस्तो हो फर इक्जाम्पल एउटा कम्पनी 400 चलिरहेछ, 400 चलिरहेछ, 405 10मा अब सप्लाई साइडमा जम्मा जम्मी हजुरको 10,000 किता थियो भनेपछि प्लेयरले 10,000 किता खान्छ, फेरि माथि मार्केटमा खान्छ, खाँदै खाँदै सर्किट सेटअप बनाउँछ भन्नाले 440सम्म पुग्छ। 440सम्म पुगेपछि त्यहाँ सर्टन एउटा 10 20 100 200 किता अर्डर राख्छ। राखिसकेपछि उसैले अर्को कुनै एकाउन्टबाट 10 किता 20 किता 50 किताले 400मा झार्छ। 400मा झरिसकेपछि उसले के गर्छ भन्दाखेरि एउटा फेरि अर्को 50 100 200 किता चाहिँ माथि सेलमा राखेर चाहिँ माथि बढ्न नदिने हिसाबले राख्छ। र अन्त्यमा फेरि के हेर्ने भन्दाखेरि फेरि मार्केट अप्सनले खाँदाखेरि फेरि 440 पुग्ने भयो। यो अस्ति नै एनटिसीमा भएको पनि त्यही नै हो र यो नर्मल्ली मार्केटमा भइरहेको हुन्छ। ट्रेडरहरूले यस्तो कुरा यस्तै सेयरमा चाहिँ एकदम रुचाउँछन् यस्तो सेयरहरू।
तर यो त फेर भएर यो अघि नै हामीले खेलको कुरा गर्दाखेरि पनि यो फेर भएर यो
होइन, हजुरको सर्किट सेटअप गर्नको लागि पनि त मार्केटमा आएको सप्लाई त सबै खाइदिएको छ नि त। अब खाइसकेपछि त कि कसैले ल्याएर सेयर राखिदिनु पऱ्यो सेलमा, सेलमा सेयर छैन भन्ने त फेरै भयो नि।
त्यो कहिलेकाहीँ हामीले चाहिँ एकदम भनौँ एउटा सानो पैसा चलाएर पनि एकदम ठुलो प्राइस डिफ्रेन्स वा ठुलो किता तपाईँसँग छ भने त तपाईँको प्राइस पनि मजाले बढ्ने भयो जस्तो पनि देखिरहेको छौँ। यो त यो खालको खेल खेल्दाखेरि त मिठो पैसा कमाउने रहेछन् मान्छेहरूले।
ट्रेडरहरूलाई मनपर्ने पनि यस्तै खेलहरूमा हुन्छ। जस्तो बिहान पुरी 400मा किने होइन, बेलुका त पोर्टफोलियो हेर्दा 10% बढ्यो, कति आनन्द हुन्छ। अझ कहिलेकाहीँ त कस्तो हुन्छ भन्दाखेरि बिहान पुरी 350 370 80मा चलिरहेको हुन्छ, सर्किट सेटअप गरेको छ भने बेलुका चाहिँ कहाँ पुग्छ 440मा। बिहान 370मा किनेको बेलुका 400, एकै दिनमा चाहिँ 20%। अनि यस्तोमा त ट्रेडरहरू मन पराउने नै यस्तै भोलाटाइल कम्पनीहरूमा हो नि त, किनकि 20% खानलाई त हजुरको त धेरै ब्याङ्कमा त 2 वर्ष लाग्छ, 10-10%को फिक्स डिपोजिट राख्यो भने यहाँ त 3 दिनमा कहिलेकाहीँ आउँछ।
यो अहिले चाहिँ पछिल्लो समय भनौँ न यो कम्पनी नन फन्डामेन्टल हुँदै गर्दाखेरि पनि एकदम माथि प्राइस पुगेको वा चाहिँ यो नहुनुपर्ने प्राइस हो वा अलि बढी प्राइस पुगेको भन्नेको कारण पनि सायद यस्तै यस्तै खेलहरूकै कारण हो।
त्यो मात्र त्यसरी भन्न मिल्दैन, किनकि घट्दाखेरि पनि अब जस्तो हो आजको दिनमा ब्याङ्कहरू 135 40मा छ, एकदमै घट्यो भनिन्छ होइन, कुनै दिन 100 पनि आइदिएला, हिजो नआएको त होइन। भनेपछि घट्दा पनि कहाँसम्म घट्छ भनेर त्यहाँ डिफाइन गर्ने कुनै प्यारामिटर छैन, जेरो आए त सकिगयो होइन। बढ्दाखेरि पनि कहाँसम्म बढ्छ, अरू केही कारण पनि हुनसक्छ नि त, त्यसको चाहिँ कुनै आउँदै हुँदै जग्गा बिक्री हुनसक्छ, लिलामीको सेयर बेच्न ला हुनसक्छ, कुनै होल्ड गरेको सेयरहरू बेचे हुनसक्छ ब्याङ्कहरूले अथवा इन्सुरेन्सहरूले, विभिन्न हुनसक्छन् नि त। सो बढ्ने विभिन्न कारण हुनसक्छ। प्ले भनेको त यो सेयर मार्केटमा डेली भएन, इन्भेस्टरहरूले मात्र किन्ने र इन्भेस्टरले मात्र बेच्ने हो भने त सधैँ 100को सेयर 100मै बसिरहन्छ।
भनेको आजको दिनमा त हामीले चाहिँ अब बजार बियरिस छ, यो एकदम सेयर बजार अहिले घटिरहेको छ भन्दा पनि हामीले चाहिँ सेक्टर चिनेर बढिरहेका सेयरमा लाग्ने हो भने त बजार त अहिले पनि सुन्दर रहेछ होइन?
हो, त्यहाँ रिस्क पनि छ, रिटर्न पनि छ होइन। जहाँ रिस्क हुन्छ रिटर्न पनि हुन्छ। भनेपछि त्यहाँ जहाँ भोल्युम आयो भोल्युम आयो भन्ने बित्तिकै के छ, डिमान्ड क्रिएट भयो होइन। बारम्बार भनेर आउँछु, भोल्युम ठुलो आयो, बाइङ भोल्युम ठुलो आयो भनेपछि त्यहाँ डिमान्ड बढी क्रिएट भयो र 8 करोड 9 करोड 10 करोडमा आजको दिनमा एउटै कम्पनीमा चाहिँ लगानी भइरहेछ नि त होइन। अनिखेर जहाँ सप्लाई आयो भनेपछि घट्ने नै हो नि त, यो त नेचुरल प्रोसेस भयो।
जस्तो अबको अहिलेको बजार मोटामोटी हामीले समग्रमा हेर्दाखेरि चाहिँ एक दिन बढे बढे जस्तो भयो, फेरि पनि बजार चाहिँ घटिरहेको जस्तो हामीले देखिरहेको छौँ होइन। यो अबको बजारको लय चाहिँ त्यो अघि तपाईँले ब्याङ्किङमा चाहिँ अझ झरिरहेको छ भने जस्तो हो कि यो कता जान्छ यो बजार भन्ने खालको अहिले एकदम चासो छ नि, यो बजारको लय चाहिँ कतातिर जाँदैछ?
बजारको लय सेक्टर वाइज हेर्ने हो भने माथितिरै गइरहेछ होइन। अघि भनेको दुईवटा जस्तो ब्याङ्किङ सेक्टर र हाई क्याप हाइड्रो बाहेक छोड्ने हो भने माथितिर गएको मजाले देखिन्छ, हायर हाई हायर लोको सिरिज देखिन्छ होइन। भनिसकेपछि अबको दिनमा त धेरै राम्रो छ नि त। हजुरको ब्याङ्कहरूले ब्याङ्कको बेस रेट घट्या छ, इन्ट्रेस्ट घट्या छ, ब्याङ्कहरूले लोन आजकल अलिकति इजिली दिन थालिसकेको छ होइन। यो विभिन्न कन्टेक्स्ट लिएर एउटा अब सेयर बजारलाई चाहिँ ट्रिगर मात्र चाहिएको छ पोलिसीमा कुनै एउटा ट्रिगर, बुझ्नुभयो नि। त्यो ट्रिगर हिट भएपछि त्यो ट्रिगरले चाहिँ एउटा चाहिँ यस्तो मोमेन्टम ल्याइदिन्छ कि अनि त्यसलाई समाउन चाहिँ गाह्रो हुने हिसाबले भन्नाले छुट्यो म त छुटेँ भन्ने खालको एउटा त्यो ट्रिगर चाहिँ आउनु बाँकी छ। त्यही ट्रिगर चाहिँ मार्केटले खोजेर बसिरहेछ। पोलिसी लेभलबाट आउनु, पोलिसी लेभल अथवा अर्थ मन्त्रालयबाट जहाँ कहीँबाट हुनसक्छ, त्यो एउटा ट्रिगर चाहिँ मार्केटले वेट गरिरहेको अवस्था
भनेको कतै न कतै पोजिटिभ खालको नीतिगत परिवर्तन भयो भने बजार बढ्न टाइम लाग्दैन।
लाग्दैन। अहिले बजार बढ्नको लागि सबै बेसहरू चाहिँ फर्म भइसकेको छ। यसो हेऱ्यो भने चाहिँ एभ्रिथिङ चाहिँ पोजिटिभ देखिन्छ बजारको लागि। अलिकति पोजिटिभ के मात्र देखिया छैन भन्दाखेरि विभिन्न पोलिसी अथवा यो छ नि गभर्मेन्टको कुराहरूले चाहिँ अलिकति ऊ भइरहेको अवस्था हो। तर त्यसमा सानो चेन्जेस हुने बित्तिकै ट्रिगर हुन्छ, ट्रिगर भएपछि अनि सुरु हुन्छ।
मोटामोटी अब हामीले यसरी विश्लेषण गर्दा हुन्छ कि मानिलिउँ मौद्रिक नीतिका अबका समीक्षाहरूमा वा नयाँ आर्थिक वर्षको मौद्रिक नीतिमा कतै न कतै लचक व्यवस्था आइदियो भने चाहिँ यो अहिले हामीले भोगिरहेको लामो समग्र बजारमा हेर्दाखेरि लामो समयदेखि भोगिरहेको यो नरमाइलोपन चाहिँ एक खालको बढोत्तरीमा कन्भर्ट हुन सक्छ भन्न सक्ने ठाउँ छ।
छ, एकदम छ। अब मेन भनेको अब ब्याङ्किङ सब इन्डेक्स बढ्नुपर्ने देखिन्छ। यो बढ्दाखेरि चाहिँ ओभरअल मार्केटलाई राम्रो हुन्छ। अहिले धेरैको अपेक्षा के छ भन्दाखेरि ब्याङ्किङ सब इन्डेक्स नघटिदियोस्, ब्याङ्किङ सब इन्डेक्स बढिदियोस्, ब्याङ्किङ सब इन्डेक्स स्टेबल भइदियोस् होइन। त्यो अपेक्षा धेरैको छ, किनकि त्यो स्टेबल नहुने बित्तिकै मार्केट स्टेबल हुनै सक्दैन क्या। अहिले कन्डिसन त्यस्तै देखिएको छ।
अहिले समग्रमा भनौँ न त्यो एउटा एक खालको कन्फिडेन्स आउने बित्तिकै बजार माथि जान्छ र त्यसका लागि लगानीकर्ताहरूले तयारी गर्दा हुन्छ भनेर कन्क्लुड गऱ्यौँ आजको भने त्यो ठिकै हुन्छ।
हजुर, ठिक हुन्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
हवस् त दर्शकवृन्द, विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
Market Talk with Suraj Pyakurel.